हाई, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज हामी दिदीभाइहरू मिलेर घुम्न गइरहेको छौँ। सबैजना रेडी भएर निक्लियौँ। अब घुम्नका लागि जान तयारी गर्दैछु। दिदी स्कुटी निकाल्दै हुनुहुन्छ। दिदी स्कुटी हाँक्नुहुन्छ। दिदीले स्कुटी हाँकेर जाँदै हुनुहुन्छ। यसमा भाइ, म, दिदी स्कुटीमा आज हामी घुम्नका लागि जाँदैछु। अहिले सबै भन्दिनँ, हजुरहरूलाई देखाउँछु। दिदी र हामी स्कुटीमा चढेर हिँड्यौँ। यो रोड हुँदै हाम्रो भोर्लेको चौरी हो। यतापट्टि यति राम्रो छ, उता गुम्बा डाँडा छ। यो फुटबल खेल्ने चौरी छ। जङ्गलै हुँदै यो रोड चाहिँ काठमाडौँ जाने महेन्द्र राजमार्गको रोड हो। यता जङ्गल छ। जङ्गल हुँदै हामी आज घुम्न लाग्यौँ, दिदी, भाइ र म। मेरो भाइ सानो छ, बिचमा छ। दिदीले स्कुटी हाँक्दै हुनुहुन्छ। यहाँ खेती पनि गर्नुहुन्छ सब्जीको। अनि हामी डाँडा आइपुग्यौँ कटारीको। यता मिर्चैया जाने बाटो छ, मास्तिर मिर्चैयातिर जान्छौँ यो बाटो। अनि यो बाटो कटारी हुँदै काठमाडौँसम्म पुग्छ यो सिधै बाटो। यता कृष्ण टेम्पल पनि छ। अनि यो कटारीको पुल। यता पानी परेको थियो हल्का, कहिले खोलाबाढी आएको चाहिँ छैन, सङ्लो छ पानी। यो कटारीको पुल छ। दिदीले हाँक्दै हुनुहुन्छ अनि म चाहिँ हाम्रो वहाँ पर नगरपालिकाको भवन पनि देख्दैछ। अनि यो कटारीको प्रवेश गर्ने गेट आउन खोज्यो। उता मौसम चाहिँ राम्रो छ। हामी आज घुम्न जानको लागि भएर होला मौसम राम्रो लागेको छ। अनि केही फ्रुट्सहरू किन्नु थियो र बजारतिर पनि पस्दैछौँ। कटारी बजारमा यहाँ अगाडि ठ्याक्क उतापट्टि बस पार्क छ। यो अटोहरू राख्ने छ। अनि ग्यारेज छ, पसल छ। यो सुरु कटारी पस्ने बित्तिकै पसलहरू हो। अनि पसलमा हिँड्दैछौँ हिँड्दैछौँ, दिदी बहिनी गफ गर्दैछौँ। गफ गर्दै रहने, गफ गर्दा गर्दै ठ्याक्क फ्रुट्स किन्ने पसल आयो। अनि हामीले स्याउ पनि किन्यौँ। स्याउ किनेर फेरि स्कुटीमा बसेर, तर स्याउ किन्ने ठाउँमा दिदीकै साथीको मम्मी हुँदो रहेछ। दिदी एकछिन कुरा गर्न थाल्नुभयो र मैले स्याउ पनि किनेर हालेँ। अनि फेरि कटारीबाट हामी घुम्नका लागि हिँड्यौँ। घुम्न पनि जाने र उतै ठुमम्मी घर पनि छ, उता भेटघाट पनि गर्ने। उता बस पार्क छ। यही बाटो हुँदै, यो बाटो चाहिँ हाम्रो महेन्द्र राजमार्गको बाटो हो, काठमाडौँसम्म पुग्छ। र बाटो चाहिँ राम्रो छ। बाटो हिँड्दा हिँड्दै यतापट्टि फुटबल खेल्ने ग्राउन्ड छ। यहाँ पहिले धेरै खेलेको थियो, फुटबल त खेलेको थिइनँ, रनिङहरू चाहिँ यही फिल्डमा गरेको थियो पहिले राष्ट्रिय स्कुल हुँदाखेरि। अनि यो रेड क्रसको भवन छ। यहाँ हाम्रो पहिले नगरपालिकाको यो मिटिङहरू हुँदा पनि यसमा आएको थियौँ। अनि यो यता हुँदै डकासम्मको यात्रा हो। दिदीभाइहरू अनि जाँदैछौँ बाटोको भ्यू हेर्दै। मौसम पनि राम्रो छ र दिदीले स्कुटी पनि हाँक्नु भएको छ। हाँक्दै हाँक्दै हामी घुम्नको लागि हिँडिरहेका छौँ। हजुरहरू पनि हेर्दै जानुहोला, हजुरहरूलाई म देखाउँछु। अनि यो दुधौली जाने बाटो छ, दुधौलीको गेट छ। अनि उता पनि देखाएँ, यतातिर धानहरू पनि पुरै हरियो फलिसकेको जस्तो छ। पानी चाहिँ आज परेको छैन, जे होस् आज हामीलाई साथ दिनुभएको छ प्रकृतिले। अनि हामी यो लभ डाँडा भन्ने ठाउँमा पनि आइपुग्यौँ। मेन गरी मेरो भाइको रहर थियो धेरै दिनदेखि घुम्न जाने लभ डाँडा भनेर। आज चाहिँ हामीले फाइनली लभ डाँडा घुम्न जाने मौका पायौँ र मेरो भाइको पनि एउटा सपना पुरा भयो जस्तो छ। अनि भाइ ह्याप्पी पनि छ, खुसी पनि हुँदै हामी लभ डाँडामा तिर लाग्यौँ। लभ डाँडामा बस्दा अलिकति उकालो बाटो रहेछ त्यहाँ। अनि दिदीले हाँक्दै हुनुहुन्छ। अलिकति पिच रहेछ, त्यसपछि फेरि त्यहाँ कच्ची जस्तो बाटो रहेछ। माथिसम्म जाँदैन, कच्चीसम्म हुँदै गयौँ। त्यहाँ गएर स्कुटी रोक्नुहुन्छ। स्कुटी रोकेर अनि हामी ज्याकेट थियौँ, ज्याकेटहरू पनि खोल्यौँ। अनि यसो अब गएपछि एक दुईवटा फोटो खिच्नै पऱ्यो। फोटो खिच्नको लागि रेडी हुँदै अनि दिदी, भाइ, म अनि फोटो खिच्न लाग्यौँ। र दुधौलीको डाँडा चाहिँ एउटा प्राकृतिक सुन्दरले भरिएको जस्तो छ, धेरै राम्रो लागेको छ। ऊ भाइ हेर्दैछ, भाइलाई खुसी लागेको छ। उतापट्टि अरू पनि हुनुहुन्थ्यो, घुम्न आउनुभएको थियो होला। अनि हामी दिदीभाइहरू यसो फोटो पनि खिच्यौँ एक दुईवटा। घाम तर धेरै घाम थियो, त्यस्तो खिच्न चाहिँ पाइएन। एक दुईवटा चाहिँ फोटो खिच्यौँ। अनि भाइ चाहिँ पिङ खेल्नको लागि भन्दै थियो, तर धेरै घाम थियो, पिङ खेल्न पाइएन। अनि यो दुधौलीको डाँडा हो, दुधौली पनि लेखेको छ, यता प्राकृतिक उता शिवजीको पनि छ, यता दुधौली लेखेको छ। अनि एकदम म एउटा भिडियो पनि बनाएँ। अनि मेरो भाइ चाहिँ पुरै खुसीले त दिदी घाम भयो भनेर मेरो भाइले आफैले मास्क लगाएर चस्मा लगाएको छ। अनि ऊ आफै खुसी पनि भइरहेको छ। कच्ची बाटो थियो, धेरै ओह्रालो थियो, त्यही भएर दिदी चाहिँ आफै एक्लै आउँदै हुनुहुन्छ। भाइ र म चाहिँ यो बाटोमा चाहिँ अलिकति हिँडेर गइरहेको छौँ, किनकि फेरि त्यो बाटो छ नि दुईजनाको लोड हुन्छ स्कुटीमा, गाह्रो हुन्छ भनेर। जस मौसम चाहिँ राम्रो छ अहिलेसम्म, पानी परेको छैन। भाइ उहाँ दिदी कति रमाइलो है यो डाँडा, भरे पनि आउनु फर्किँदाखेरि पनि पस्नुपर्छ है भन्दै थियो। मैले भने हुन्छ भाइ हुन्छ भने। अनि यो बाटो छ, हजुरहरू पनि एकचोटि आउनुहोला, घुम्नुहोला, धेरै राम्रो ठाउँ छ। अनि दिदीको भिडियो बनाइदिइरहेको छु, दिदी आफै सरर आउनुभयो। यहाँ सरर गर्दै हामी दिदीभाइ हिँड्यौँ। अनि यहाँ पुलिस बस्नुभएको थियो, यहाँ चेक गर्दै हुनुहुन्छ पुलिसले। अनि लाइसेन्स देखाउनु भयो दिदीले। लाइसेन्स देखाएर हामी फेरि आफ्नो यात्रातिर हिँड्यौँ। बाटो हेर्दै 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 राम्रो लागिरहेको थियो, हेर्नको लागि पनि राम्रो थियो। जङ्गल उतापट्टि साइडमा थियो। अनि यहाँ स्लो गरी हिँड्नु है भनेर मैले दिदी स्लो गरी हाँक्नु है भने दिदीलाई पनि, दिदीले पनि स्लो गर्दै हाँक्नुभयो। बाटो हेर्दै हेर्दै हिँड्दै थियौँ दिदी भाइ गफ गर्दै गफ गर्दै। आजको दिन चाहिँ रमाइलो भयो। अनि हामी घुम्दै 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 हिँडिरहेको छौँ। म भिडियो पनि बनाइरहेको छु, दिदी गफ पनि गर्दै हुनुहुन्छ, दिदी हाँक्दै पनि हुनुहुन्छ। दिदीले हाँक्दै हाँक्दै हिँड्नु भएको छ। अनि यो मैले एक दिन एकचोटि कुदेको पनि छु यो बाटो भन्नुभएको छ दिदीले। अनि कोक्टी यहाँ तालिम केन्द्र पनि छ नि त, म हजुरहरूलाई त्यो पनि देखाउँछु। अनि हामीले यतापट्टि जङ्गल छ, हरियाली छ। अनि यो रोड त हाइवे भएर होला, महेन्द्रनगरमा भएर गाडीहरू पनि आएको आएकै गर्छ। अनि हिँड्दै थियौँ। अनि यो ठ्याक्क यहाँबाट चाहिँ ऊ कोक्टी पस्यौँ, पुलिसको तालिम केन्द्र छ। यतातिर यो बसिराख्नु भएको छ पुलिस नै दिदी जस्तो छ। अनि यतापट्टि पनि बसिराख्नु भएको छ। अनि हाम्रो एउटा गाउँको दाइ पनि ठ्याक्क आउनुभएछ। अनि हामीले सगुन हाम्रो एउटा गाउँको दाइ हुनुहुन्छ, उहाँ पनि यहीँ अहिले उहाँको जब यहीँ छ। अनि उहाँलाई पनि देख्यौँ। अनि यो गेट भयो। अनि त्यो दाइको पनि उहाँ छ। अनि यो कोक्टी हो, यहाँ तालिम केन्द्र छ। अनि यहाँ एटिएम पनि रहेछ बाहिरै, अब त्यही भित्रको मान्छेलाई एटिएमबाट पैसा झिक्न पनि मिल्ने रहेछ। यो पनि गेट भयो। अनि यो भ्यू यता पसलहरू पनि टन्नै रहेछ, किनकि होटल पनि चाहियो नि त। अनि रहेछ। अनि हेर्दै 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 गऱ्यौँ। अनि हामी फाइनली डका आउन खोज्यौँ। गाडीहरू पनि हिँडिरहेको थियो। त्यस्तै 12 कि 1 बजी जस्तो थियो। घाम पनि मजाले लागेको थियो, त्यही भएर मजाले फोटो पनि खिच्न पाएनौँ दुधौलीमा। अनि भरेतिर आएर खिच्छौँ भनेर हिँड्यौँ। हामीलाई ठुलो मम्मी घर पनि जानु थियो आज, यतातिर भेटघाट पनि गर्नको लागि। अनि हामी दिदी र म फेरि हिँड्यौँ, ठुलो मम्मी घरतिर लाग्यौँ। यो ढोका बजार आउन लागेको छ, ढोका बजार आउन लाग्ने बाटो छ। ढोका बजारै त पस्नु पर्दैन, ढोका बजार चाहिँ भरे पछि पस्ने दिदीको पसल छ। अहिले चाहिँ हामी उता कालापानी भने भताइ छ ठुलो मम्मी घर चाहिँ, कालापानी हुँदै जाने भनेर। अनि हामी त्यहाँबाट उतापट्टि चाहिँ ढोका बजार जाने बाटो छ उतापट्टि साइडमा, यतापट्टि हामी चाहिँ कालापानी साइडतिर मोड्यौँ। अनि दिदीले मोड्नुभयो। अनि दिदी स्कुटीमै हाँकिराख्नु भएको, दिदी म त अझ हाँकेको छुइनँ, दिदीले हाँक्नु भएको छ। अनि हामी कालापानी भनेर उता एरो देखाएको छ। अनि हामी कालापानीतिर लाग्यौँ। दिदीले कालापानी हुँदै ठुलो मम्मी घरतिर लाग्यौँ। अनि ठुलो मम्मी घर जानको लागि यो बाटोतिर जानुपर्छ। र हामी दिदीले हाँक्दै हुनुहुन्छ। अनि हामी हेर्दै यो पुलतिर बस्यौँ। यो पुल लामो छ, यो कमला पुल हो। र अहिले पुरै खोला बाढी आउँदाखेरि चाहिँ पुरा हुन्छ, अहिले खोला बाढी आएको छैन, कमै पानी छ, पानी पनि सङ्लो देखिन्छ। यो पुल चाहिँ लामो छ, कमला पुल त हो। अनि कमला खोला आउँदाखेरि चाहिँ पुरै कति बगाउँथ्यो नि त पहिले त्यो उतापट्टिको खेतहरू पनि, अहिले चाहिँ छैन, कमै पानी रहेछ। पानी पनि सङ्लो देखिरहेको छ। अनि यो पुल चाहिँ धेरै लामो रहेछ, कमला पुल चाहिँ। अनि हामी बाटोमा हेर्दै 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 हिँड्यौँ दिदीभाइ र कमला पुल पनि कट्यौँ। कमला पुल कटेर उतातिर हेर्दैछौँ, पुरै जङ्गल साइडतिर पुरै राम्रो हरियाली देखेको छ। बाटोमा पनि हरियाली छ। हामी बाटोमा हाँक्दै हेर्दै हेर्दै गफ गर्दै गयौँ। अनि यतापट्टि मोड्नुपर्छ, यो साइडबाट चाहिँ ठुलो घर जाने बाटो छ, मोड्यौँ। र मोडेर अनि हामी हेर्दै दिदीभाइ गफ गर्दै गर्दै हामी पहिले यहाँ हिँडेर आउँथ्यौँ है भनेर अनि गफ गर्दै अनि दिदी र म एकचोटि चाहिँ हिँडेर पनि गएको थियौँ क्या पहिले नै, मभन्दा पनि दिदी सानोमै। अनि यो बाटो हेर्दै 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 गयौँ। अनि यो साइडमा केराको बोटहरू पनि धेरै थियो, बगैँचा जस्तै रहेछ। अनि यो जङ्गल छ, यो माथितिर चाहिँ जङ्गलै जङ्गल छ, तलतिर चाहिँ यहाँ बारीहरू पनि छ। अनि खेत अहिले चाहिँ धान रोपिराख्नु भएको छ, धान रोपिराख्नु भएको छ।
यो बाटो हुँदै हुँदै हेर्दै हेर्दै ठुलो मम्मी घर छ। ठुलो मम्मीलाई थाहा छैन हामी आउँदैछौँ भनेर। अनि ठुलो मम्मी घर जाने बाटो हो। अनि हामी यहाँ पहिले यो यता साइडमा चाहिँ सानोमा खेल्दै खेल्दै पनि आउँथ्यौँ। यो साइडमा खोला पनि छ, हामी यहाँ खोलामा नुहाएको पनि थियौँ पहिले सानोमा। यहाँ नुहाउन आउँथ्यौँ पौडी खेल्नलाई खोला। सानोमा जसलाई पनि पौडी खेल्न त रहर हुन्थ्यो। अनि हामी ठुलो मम्मी घर आउँदाखेरि यहाँ पौडी खेल्न आउँछ। अनि ठुलो मम्मी गाउँको नाम चाहिँ भताइ हो। यता डकाबाट कालापानी आउँछ, कालापानीबाट घुमेर यता भताइ भन्ने ठाउँमा छ ठुलो मम्मीको घर। अनि हामी यहाँ हेर्दै हेर्दै त्यो यो सबै कमलानी हो। अनि ठुलो मम्मीको घर चाहिँ त्यो पर देखिरहेको छ। अनि हामी देख्छौँ, ठुलो मम्मीलाई थाहा छैन हामी आएको छौँ भनेर। अनि हामी आएको ठुलो मम्मीलाई थाहा छैन। अनि हामी आयौँ ठुलो मम्मीको घरमा। अनि यही हो ठुलो मम्मीको घर, यो च्यादराको घर, हाम्रो ठुलो मम्मीको घर हो। यो माथितिर चाहिँ जङ्गल छ, अनि यहाँ चाहिँ छ तर राम्रो ठाउँ छ। अनि भाइ पनि झऱ्यो, म पनि झरेँ। अनि ठुलो मम्मीको घर यही हो। ठुलो मम्मीलाई थाहा छैन हामी आएको छौँ भनेर। अनि हामी चाहिँ डिक्कीबाट खोल्यौँ, सामान थियो, सामान निकाल्यौँ अनि भित्र पस्यौँ। दिदी अनि यहाँ ऐना थियो, दिदीले म कस्तो भइसकेँ हाँक्दा हाँक्दा भन्नुभयो। अनि मैले पनि एकछिन हेरेँ, मेरो पनि हालत पङ्चर भइसकेको थियो, बाटो राम्रो भए पनि।
अनि
हेऱ्यौँ, ठुलो मम्मीलाई अझै थाहा छैन हामी आएको छौँ भनेर, खै कता हुन्छ त्यो पनि थाहा भएन। अनि ठुलो मम्मीले यहाँ बिस्कुट सुकाउनु भएको रहेछ मकैको। अनि हामी हेर्दै गयौँ। यहाँ यो टार छ ठुलो मम्मीहरूको घरको। अनि यतातिर फुलबारी छ। अनि भाइलाई अगाडि जाउँ न जाउँ न, ठुलो मम्मी कहाँ हुनुहुन्छ हेर न भने। अनि गएँ, ठुलो मम्मी अहिलेसम्म देखिराखेको छुइनँ। ठुलो मम्मी खै कहाँ सायद भित्र हुनुहुन्छ जस्तो छ। अनि गयौँ अनि हेऱ्यौँ, ठुलो मम्मी चाहिँ भित्र ओछ्यानमा सुतिराख्नु भएको रहेछ भर्खर। ठुलो मम्मीले राम राम को मान्छे आएछ भन्नुभयो। अनि हेर्नु भयो ठुलो मम्मीले।
भन्नुभयो यिनीहरू त नभनेको पो आएछन्। अनि एकछिन बसेर गफगाफ गऱ्यौँ अनि खायौँ। केरा पाकेको रहेछ ठुलो मम्मीको घरमा, केरा खायौँ। अनि ठुलो मम्मीले तिमीहरू बाख्रा हेर्ने भन्थ्यौ हिँड भनेर गोठतिर लिएर जानुभयो बाख्रा हेर्नको लागि। अनि ठुलो मम्मीको काँक्रा फलेको रहेछ, पुरै चिचिला लागेको छ। उतापट्टि दिदीभाइ पनि आउँदैछ, दिदी हाई भन्दै हुनुहुन्छ, भिडियो बनाएको तैँले अनि भाइले चाहिँ लड्डु पनि खाँदैछ। ठुलो मम्मीले लड्डु दिनुभएको थियो भाइलाई, भाइ लड्डु खाँदै हिँडिरहेको छ। अनि उसलाई चाहिँ अब सबैभन्दा सानो भएर होला सबैले चाहिँ माया पनि गर्नुहुन्छ। अनि अस्ति कान्छी भाउजूले ल्याउनु भएको रहेछ लड्डु। अनि अहिले भाउजू जापान गइसक्नु भएको छ, अनि त्यही लड्डुले खाँदैछ। अनि ठुलो मम्मीको यो बाख्राको गोठ तिर हो। अनि यहाँ चाहिँ धेरै राम्रो काँक्रा फलेको रहेछ, चिचिला पनि कस्तो मजाले लागेको छ क्या। भनेको ठुलो मम्मीले अलि कुन दिन बाँदरले पनि यहाँ चाहिँ बाँदर धेरै पाउँदो रहेछ कि माथितिर जङ्गल भएर होला। अनि त्यो भैँसीको गोठ, यहाँ बाख्रा। पहिला ठुलो मम्मीकोमा धेरै बाख्रा हुन्थ्यो, अहिले चाहिँ कमै रहेछ। यो खसीहरू रहेछ यहाँ खसीहरू। ठुलो मम्मीले अनि बाख्रालाई घाँस झुन्ड्याउनु भयो। अनि ठुलोबाले आफैले त्यति धेरै दाउरा चिरेर राख्नु भएछ दुई हार बनाएर। पहिले हामी पनि यसरी दाउरा राख्थ्यौँ, अहिले चाहिँ हाम्रो चाहिँ बाबाले ट्र्याक्टरमा ल्याउनुहुन्छ र त्यसरी हार चाहिँ लगाउँदैन। अनि ठुलो मम्मीको उता बारीहरू हो। अनि केराघारी पनि टन्नै छ क्या ठुलो मम्मीको चाहिँ, जग्गा पनि टन्नै छ हाम्रो चाहिँ ठुलो मम्मीको। जङ्गल साइड भए पनि तर रमाइलो ठाउँ छ, माथितिर जङ्गल भए पनि त्यसले रमाइलो। तर के गर्नु बाँदरहरूले चाहिँ दिक्क लगाउँछ। अनि कहिलेकाहीँ हात्तीहरू पनि आउँछ भन्ने सुनेको छु। अनि ठुलो मम्मी देखाउनु भयो, उता भाइ हेर्दैछ। अनि कागतीको बोट पनि टन्नै रहेछ, कागती फलाएर रहेछ। अनि ठुलो मम्मीले तिमीहरू लान्छौ भन्नुभयो, अनि लाने भनेर कागतीहरू पनि टिप्नतिर पस्यौँ। अनि निबुवाहरू पनि छ ठुलो मम्मीकोमा। अनि भाइ चाहिँ उतातिर बसिरहेको छ। अनि ऊ केराको बोट, केराहरू पनि भएको छ। ठुलो मम्मीले यो कोदोको ब्याड पनि राखिसक्नु भएको रहेछ कोदो रोप्नको लागि। अनि हामी चाहिँ फेरि निबुवा टिप्नको लागि उतापट्टि गयौँ। यतापट्टिको जग्गाहरू पनि सबै ठुलो मम्मीहरूकै हो। अनि यो सबै केराको उयो छ यहाँ चाहिँ अहिले छ। यो चाहिँ बाँझै छ, कसैले पनि लाउँदैन। अनि लाए पनि बाँदरले चाहिँ उब्जनी हुनै दिँदैन क्या। अनि त्यही भएर ठुलो मम्मीले यसपालि लगाउनु भएन छ यो साइडमा।
अनि उहाँ पर चाहिँ केराघारी छ। अनि उहाँ चाहिँ निपुवा रहेछ, निपुवाको बोट, निपुवा पनि खाने बेला भइसकेको रहेछ कि यहाँ चाहिँ। अनि फेरि अमिलो चाहिँ हामीलाई धेरै मनपर्छ नि त साँधेर खानको लागि। हजुरहरूलाई मनपर्छ कि नै होला। अनि म चाहिँ यसो भिडियो बनाउँदै थिएँ, सबै हेर्नलाई हुन्छ। अनि ठुलो मम्मीले निपुवा टिपिराख्नु भएको थियो, अनि निपुवा टिपिदिनु भयो। अनि कतिवटा लान्छ भने मैले चाहिँ धेरै। अनि हामी ठुलो मम्मीलाई बिदाई गरेर मागेर हामी हिँड्यौँ। अनि अब ढोकामा गएर दिदीहरूसँग एकछिन भेट्ने, अनि त्यसपछि हामी घरतिर निक्लिने भनेर गयौँ। दिदीहरूसँग एकछिन भेटघाट गऱ्यौँ, अनि त्यसपछि हामी घरतिर निक्ल्यौँ। दिदीहरूकोमा बस्दाखेरि चाहिँ भिडियो बनाइनँ, दिदीहरूको पसल पनि देखाउँछु भनेको त्यतिखेर बिर्सि नै हालेको छु। अर्को नेक्स्ट टाइम फेरि बनाउने छु। अनि हामी दिदीभाइहरू हामी घरतिर लाग्यौँ। घर पुग्दा चाहिँ राति नै भएको थियो। हजुरहरूलाई कस्तो लाग्यो भिडियो, राम्रो लाग्यो कि नराम्रो कमेन्ट गरिदिनु होला। हामी घुमेको धेरै समयपछि दिदीबहिनी भेट भएको। अनि रातिको यो कटारी बजारको भ्यू यस्तो छ। हामी घरतिर गयौँ। अब अर्को भिडियोमा भेटाउँछु, अर्को भिडियोमा फेरि भेटौँला। बाई बाई छ हजुरहरूलाई। र यो नगरपालिका पनि छ। रातिको भ्यू चाहिँ रमाइलो छ क्या कटारीको। यतिखेर चाहिँ हामी कटारी आइपुगेको थियौँ।